नमस्कार सबैजनालाई, मेरो नाम सदीक्षा सिग्देल, म कक्षा 7 मा अध्ययनरत छात्रा। के छ त साथीहरू, तपाईहरूको हालखबर? मेरो त एकदमै ठिक छ। मैले आज तपाईहरूको लागि नयाँ साथी लिएर आएको छु नि।
नमस्कार सबैजनालाई, मेरो नाम सुबिन गिरी, म कक्षा 7 मा अध्ययनरत छात्र। तपाईहरू सबैलाई स्वागत छ यस कार्यक्रम दिव्य आवाजमा। कार्यक्रमको सुरुवात चाहिँ कसरी गर्ने त सदीक्षा?
कार्यक्रमको सुरुवातमा प्रस्तुत छ दिव्य गतिविधि। यो गतिविधि वैशाख महिनाभरि भएको गतिविधि मध्ये केही विशेष गतिविधि रहेको छ। शैक्षिक सत्र 2080 को लागि दिव्य एकाडेमीमा विभिन्न सदनमा विद्यार्थीहरूलाई विभाजन गरी हाउस मास्टर्स एवं क्याप्टेन्सको चयन गरियो, जसमा शिक्षक मध्येबाट सगरमाथा सदनको लागि हाउस मास्टर निर्माया गाहा, धौलागिरी सदनको लागि सलिना बराकोटी, अन्नपूर्ण सदनको लागि खुमबहादुर झेडी र कञ्चनजङ्घा सदनको लागि ललिता लुइटेल म्याम छानिनुभयो। उक्त सदनहरूमा हाउस क्याप्टेन क्रमशः उत्सव राणा, रुबिना कोइराला, रचना बसेल र सदीक्षा सिग्देल छानिनु भएको थियो। सदन विभाजनको मुख्य उद्देश्य विभिन्न सदनहरूबाट दैनिक बिहानी प्रार्थना साथै विभिन्न इसिए एवं सिसिए क्रियाकलापमा विद्यार्थीलाई सहभागी गराई समूहमा मिलेर काम गर्ने भावनाको विकास गर्ने रहेको कुरा विद्यालयका प्रधानाध्यापक कोपिला भण्डारीले बताउनुभयो। गतिविधि नम्बर 2, दिव्य एकाडेमीमा मिति 2080 1 महिना 20 गते विद्यालय निर्वाचन सम्पन्न भएको थियो। कक्षा 2 देखि कक्षा 8 सम्मका जम्मा 138 जना विद्यार्थी मतदाताहरूले आफ्नो हेडबोय र हेडगर्ल प्रजातान्त्रिक पद्धतिमा एक वर्षका लागि चुन्ने यो चुनावमा सबैको उत्साहजनक सहभागिता रहेको थियो। हेडबोयको लागि खसेको 138 मतमध्ये 4 मत बदर भएको थियो भने हेडगर्लको लागि खसेको 138 मतमध्ये 7 बदर भएको थियो, जसमा हेडबोयको लागि 4 जना उम्मेद्वार क्रमशः सुप्रिम नेउपाने चुनाव चिन्ह सिसा कलम, अतीत भण्डारी चुनाव चिन्ह नेपालको झण्डा, सुबिन गिरी चुनाव चिन्ह डाँफे, आर्यन गुरुङ चुनाव चिन्ह बाँसुरी रहेको थियो भने हेडगर्लको लागि सदीक्षा सिग्देल चुनाव चिन्ह सरस्वती माता र आकृति भण्डारी चुनाव चिन्ह लालीगुराँसको उम्मेदवारी दिनुभएको थियो, जसमध्ये एक वर्षका लागि अतीत भण्डारी र आकृति भण्डारी स्कुल क्याप्टेन हुन सफल हुनुभएको थियो। अब प्रस्तुत छ दिव्य एकाडेमीका हेडबोय र हेडगर्लसँग गरिएको विशेष कुराकानी।
दर्शकवृन्द नमस्कार। तपाईहरूले यति बेला हामीलाई 103.8 ह्याप्पी एफएमको फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ र यति बेला तपाईँले मेरो पृष्ठभूमिमा देखिसक्नु भएको छ आज हामी कहाँ छौँ भनेर। आज हामी देवचुली नगरपालिका वडा नम्बर 1 केउरेनीमा रहेको दिव्य एकाडेमीको प्राङ्गणमा रहेका छौँ, जहाँ भर्खरै विद्यालयको हेड बोय र हेड गर्लका लागि निर्वाचन सम्पन्न भइसकेको छ। यसै विषयमा रहेर आज हामीले विद्यालयका हेड गर्ल आकृति भण्डारीसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
जस्तो कि तपाईँ भर्खरै विद्यालयको हेड गर्लको रूपमा निर्वाचित हुनुभएको छ, सर्वप्रथम त यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ। र यो हेड गर्ल भइरहँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ, थोरै बताइदिनुहोस् न।
मलाई एकदमै धेरै खुसी लागेको छ। मैले विद्यार्थीहरूको चाहना इच्छा अनुसार मैले कार्यक्रम सञ्चालन गर्नेछु र विद्यार्थीहरूले मलाई एकदमै मन पराएर भोट गरिदिनु भएकोमा धेरै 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 धन्यवाद। र विद्यार्थीहरूको अपेक्षा चाहना अनुसार मैले आगामी दिनहरूमा पनि विद्यार्थीहरूले भनेको कार्यक्रम सञ्चालन गर्न गुरुवर्गहरूसँग कुरा राख्नेछु।
अब जस्तै तपाईँ विद्यालयको हेड गर्ल हुनुभएको छ, यहाँका विद्यार्थीहरूले तपाईँलाई मन पराएर निर्वाचित गराइसकेका छन् होइन? यो विद्यालय हेड गर्ल हुनको लागि चाहिँ खास गरी विद्यार्थीमा के के गुण हुनुपर्ने रहेछ, यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
फर्स्टमा चाहिँ अनुशासन एकदमै धेरै जरुरी छ र सबै विद्यार्थीहरूको इच्छा चाहना अनुसार उनीहरूले चाहेको कार्यक्रम सञ्चालन गराउने छु मैले। र अनुशासन त मैले भनिसकेको छु र सबै विद्यार्थीहरूले मलाई मन पराएर भोट गरिदिनु भएको छ। त्यसमा मैले सबै विद्यार्थीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अब जस्तो कि अब विद्यालयको हेड गर्ल हुनुभएको छ हैन, यो विद्यालयको हेड गर्ल हुनको लागि चाहिँ हैन अब के के गर्नुपर्ने रहेछ हैन, विद्यालयमा यो एक वर्ष कार्यकालको लागि चाहिँ तपाईले के के गर्नुपर्ने छ, त्यो भूमिका तपाईको भूमिका कस्तो रहनेछ, यो पनि बताइदिनुस् न।
मैले सुरुमा त सबै विद्यार्थीहरूलाई अनुशासनमा रहन सिकाउने छु। आफूभन्दा ठुलालाई आदर सम्मान, सानालाई माया तथा दिनहुँ गृह कार्य गर्नुपर्छ, गुरुवर्गहरूसँग झुटो बोल्नु हुँदैन र सबै साथीहरूसँग मिलिजुली बस्न पर्छ भनेर सिकाउने छु।
तपाईँ विद्यालयको हेड गर्लको रूपमा निर्वाचित भएपछि घरमा चाहिँ अभिभावकले के भन्नुभयो, थोरै त्यो पनि भनिदिनुस् न।
एकदमै राम्रो भन्नुभएको थियो र अझै यसरी नै गर्दै जाऊ, सबै विद्यार्थीलाई अनुशासनमा बस्न सिकाऊ र एकदमै धेरै राम्रो गर भनेर भन्नुभएको थियो।
यस अगाडि यो निर्वाचन भन्ने विषय जानकारी थियो कि नै?
थियो। अस्ति नै 2079मा पनि हाम्रो प्रियांशु दिदी हेड गर्ल हुनुभएको थियो र दिव्यान दाई हेड बोय हुनुभएको थियो। त्यो त त्यहीबाट हाम्रो स्कुलमा पनि हेड बोय र हेड गर्ल हुनुहुन्छ भनेर थाहा भएको थियो मलाई चाहिँ।
हस्, यहाँलाई एक वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न होस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। हस्, धन्यवाद यहाँको समय र संवादको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, भर्खरै हामीले भर्खरै निर्वाचित हुनुभएका यस विद्यालयका हेड गर्लसँग कुराकानी गर्यौँ र अब भने हामी निर्वाचन अधिकृतसँग हामी कुराकानी गर्छौँ। स्वागत छ म्याम यहाँलाई।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम चाहिँ सङ्गीता रेग्मी, म यस दिव्य एकाडेमीको शिक्षिका।
भर्खरै तपाईँले निर्वाचन अधिकृतको रूपमा यहाँ निर्वाचन सम्पन्न गराइसक्नु भएको छ, कस्तो अनुभव भयो यो निर्वाचन अधिकृतको रूपमा रहँदै गर्दाखेरि?
हजुर, यो विद्यालय निर्वाचन चाहिँ हाम्रो भर्खरै सम्पन्न भयो हैन। यसबाट चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ, निर्वाचनको बारेमा चाहिँ बच्चाहरूलाई पनि बुझाउन पाएँ, विद्यार्थी भाइ बहिनीहरूको समक्ष पनि। एकदमै यो भनेको चाहिँ एकदमै प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू बुझिँदो रहेछ। एकदमै राम्रो लाग्यो, यो चाहिँ हुनै पर्ने रहेछ भन्ने जस्तो लाग्यो मलाई चाहिँ।
निर्वाचन अधिकृतको रूपमा यहाँले भूमिका निर्वाह गरिरहँदाखेरि हैन यो कसरी सम्पन्न गर्नुभयो, कतिको कठिनाई भयो, थोरै यो पनि जानकारी गराइदिनुस् न।
हस्, हाम्रो विद्यालय निर्वाचन चाहिँ हामीले वर्षको एकचोटि गर्ने गर्छौँ। हाम्रो अघिल्लो वर्षमा पनि हामीले यसरी नै निर्वाचन गरेर निर्वाचन प्रक्रिया पुरा गरेका थियौँ। अहिले हामीले निर्वाचन गर्दाखेरि चाहिँ हेड गर्ल र हेड बोयको पदको लागि निर्वाचन भएको थियो। यसको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले जसले उम्मेदवार दिनको लागि इच्छुक हुनुहुन्थ्यो उहाँहरूले आफ्नो नाम टिपाउनु भयो। त्यसपछि हामीले उहाँहरूलाई निर्वाचन प्रक्रियाको क्रममा चाहिँ निर्वाचनको लागि चाहिँ चिन्ह दियौँ, चुनाव चिन्ह दियौँ। त्यसपछि उहाँहरूले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको अगाडि गएर चाहिँ हामीले यसरी काम गर्नेछौँ भनेर आफआफ्नो लागि भोटको लागि चाहिँ अपिल गर्नुभयो। अनि कक्षा 2 देखि कक्षा 8 सम्मको विद्यार्थी भाइ बहिनीहरू चाहिँ मतदानमा संलग्न हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ आफूलाई मनपर्ने उम्मेदवार छानेर चुनाव चिन्हमा भोट गर्नुभयो। भोट गर्ने क्रममा चाहिँ हामीले भोट निर्वाचन सकिसकेपछि सम्पूर्ण उम्मेदवारहरूलाई अगाडि राखेर उहाँहरूको अगाडि नै मतगणना गरियो। यसरी चाहिँ हामीले एकदमै निष्पक्ष रूपमा चाहिँ हामीले हाम्रो निर्वाचन सम्पन्न गरियो।
कतिजना हुनुहुन्थ्यो मतदाताहरू, त्यो पनि जानकारी गराइदिनुस् न।
हजुर, हाम्रो विद्यालयमा चाहिँ कक्षा 2 देखि कक्षा 8 सम्मको विद्यार्थी भाइ बहिनीहरूले मतदान गर्नुभएको थियो। मतदाताहरू चाहिँ 138 जना हुनुहुन्थ्यो।
त्यसमा चाहिँ कति बदर भएको थियो?
हजुर, विद्यार्थी भाइ बहिनीहरूको चाहिँ 7वटा मत चाहिँ बदर भएको थियो।
हस्, धन्यवाद यहाँको समय र संवादलाई।
धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै निर्वाचन अधिकृतसँग पनि हामी कुराकानी गर्यौँ। अब भने हामी यस विद्यालयका प्रधानाध्यापक कोपिला भण्डारी म्यामसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ म्यामलाई ह्याप्पी एफएममा।
Thank you बहिनीलाई धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभएकोमा।
भर्खरै विद्यालयको हेड गर्ल र हेड बोयको निर्वाचन सम्पन्न गरिसक्नु भएको छ, कस्तो रह्यो यो निर्वाचन, थोरै बताइदिनुहोस् न।
प्रश्नका लागि बहिनीलाई धेरै धेरै धन्यवाद। हाम्रो विद्यालयमा हरेक शैक्षिक सत्रको सुरुवातमा भनौँ वैशाख महिनामा चाहिँ स्कुल क्याप्टेन्सको लागि निर्वाचनको प्रक्रिया हुने गर्दछ। यसको मुख्य उद्देश्य भनेको विद्यार्थीहरूलाई नेतृत्वदायी भूमिकामा पुर्याउने र त्यो नेतृत्वदायी भूमिकामा पुगेका विद्यार्थीहरूले आफूलाई अनुशासनमा बाँधेर र आफूले गर्नुपर्ने काम कर्तव्य मार्फत विद्यार्थी र विद्यालय प्रशासनसम्म एउटा ब्रिजको काम गरेर विद्यार्थीका हितमा चाहिँ क्रियाकलापहरू सञ्चालन गर्ने, जस्तो कि अतिरिक्त क्रियाकलापहरू भए होइन, त्यस्तै पाठ्यक्रमसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्ने, विद्यालयमा विभिन्न किसिमका क्लबहरूको निर्माण गर्ने र वर्षभरि त्यही रुटिन अनुसार नै अगाडि बढ्ने उद्देश्य बढाउने उद्देश्यका साथमा चाहिँ निर्वाचनको आयोजना गरिएको थियो।
जस्तो कि यो विद्यालयमा पछिल्लो समय यो मतदाता शिक्षा हैन, निर्वाचन शिक्षा दिने गरिएको छ। यो खास कतिको आवश्यकता हो विद्यार्थी भाइ बहिनीहरूको लागि?
अहिले अब सिप सहितको शिक्षा भनिन्छ, संस्कार सहितको शिक्षा भनिन्छ र व्यवहारिक ज्ञान दिने शिक्षा भनिन्छ हैन। त्यही पाटो मध्येको एउटा पाटो यो मतदाता शिक्षा पनि हो। मतदान भनेको के हो, मत भनेको के हो र एउटा मतको भ्यालु के हुन्छ, आफूले चाहेको आफूले रोजेको व्यक्ति एउटा पदमा पुग्दाखेरि, नेतृत्व तहमा पुग्दाखेरि उहाँले ल्याउन सक्ने परिवर्तनहरू के के छन् भन्ने विषयमा सबै विषयको ज्ञान दिनको लागि मतदाता शिक्षा पनि एउटा अति आवश्यक पाटो हो जस्तो लाग्छ मलाई।
यो विद्यालयमा भर्खरै सम्पन्न भएको जुन निर्वाचनमा हैन, विद्यार्थी आकृति भण्डारी र अतीत भण्डारी जुन निर्वाचित हुनुभएको छ, उहाँहरूको कार्यकाल कतिसम्म हो र उहाँहरूको भूमिका चाहिँ के रहन्छ विशेष गरी विद्यालयमा?
वैशाख महिनामा भनौँ अथवा शैक्षिक सत्रको सुरुवातमा सेलेक्ट हुनुभएको, छनौट हुनुभएको हेड बोय र हेड गर्ल, जसलाई हामी स्कुल क्याप्टेन्स पनि भन्न सक्छौँ, उहाँहरूको कार्यकाल भनेको एक वर्ष रहन्छ र केही कारणले उहाँहरूले आफ्नो काम कर्तव्यहरू पुरा गर्न सक्नु भएन र बिचमा गएर अनुशासनको पाटोबाट केही किसिमका कमजोरीहरू देखियो भने उहाँहरू बिचमा गएर डिस्क्वालिफाइड पनि बन्न सक्नुहुन्छ। तर उहाँहरूको कार्यकाल भनेको एक वर्ष कार्यकाल हो र उहाँहरूको काम कर्तव्य भनेको बेसिकल्ली स्टुडेन्ट्स र एडमिनिस्ट्रेसनको बिचमा चाहिँ एउटा ब्रिजको काम गर्ने, प्रक्रियागत रूपमा कुनै पनि कुराको माग गर्दाखेरि कुनै पनि कार्यक्रममा सञ्चालन गर्नको लागि कसरी प्रक्रियागत रूपमा अगाडि बढ्नुपर्छ भन्ने विषयको मुख्य जिम्मेवारी नै उहाँहरूको रहन्छ। यही नै हो उहाँहरूको मेन जिम्मेवारी भनेको।
हस्, यहाँको समय र संवादलाई धन्यवाद।
हस्, हजुरहरूको उपस्थिति र समयका लागि पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै यहाँका प्रधानाध्यापक, निर्वाचन अधिकृत र भर्खरै सम्पन्न भएको निर्वाचन विद्यालय हेडगर्लसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। तपाईँलाई हाम्रो संवाद कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।
साथीहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम दिव्य आवाज। यो कार्यक्रम तपाईँहरूले 103.8 ह्याप्पी एफएमको फेसबुक पेजका साथसाथै युट्युब च्यानल ह्याप्पी टाइम टिभीबाट पनि हेर्न सक्नुहुनेछ।
कार्यक्रमको दोस्रो प्रस्तुति के रहेको छ त सुबिन?
कार्यक्रमको दोस्रो प्रस्तुति कविता रहेको छ नि त।
यो कविता कसले लेख्नु भएको हो?
यो कविता रोशनी राणा मगर बहिनीले लेख्नु भएको हो। अब कविता सुरु गरौँ है त सदिच्छा।
हुन्छ।
प्रकृति नै हुन् हामी सबै प्राणीको जननी, धन्य प्रकृति तिमी हौ जलस्रोतको धनी, स्वच्छ वातावरण स्वर्ग झैँ हाम्रो देश, वा क्या मिलेका छन् यहाँ हिमाल पहाड मधेस, हिमगिरीबाट निस्कने नदी खोला र झरना, यिनै सिँगार हुन् धरती माताको गहना, यिनै सिँगार हुन् धरती माताको गहना।
आहा, कति मिठो कविता, मलाई त एकदमै मन पर्यो। अर्को पल्ट पनि यस्तै राम्रो कविता पठाउनुहुन्छ भन्ने रोशनी बहिनीसँग आशा राखेका छौँ।
यति मिठो कविता लेख्ने रोशनी बहिनीलाई धन्यवाद। अब तेस्रो प्रस्तुति के रहेको छ त सदिच्छा?
अबको तेस्रो प्रस्तुति my smartphone is not very smart भन्ने पोइम रहेको छ। योभन्दा अगाडि म तिमीलाई स्मार्टफोनको बारेमा केही कुरा सोध्न चाहे।
भइहाल्छ नि सदिच्छा, सोध न।
तिमीले स्मार्टफोन कतिको हेर्ने गरेको छौ सुबिन?
स्मार्टफोन धेरै हेर्दिनँ, सधैँ होमवर्क हुन्छ, कहिले व्यस्त भएकोले कहिले कहिले मात्र हेर्छु चाहिएको बेला। अनि तिमीले चाहिँ कतिको हेर्ने गरेछौ त सदिच्छा स्मार्टफोन?
मैले पनि धेरै हेर्ने गरेको छैन। कहिलेकाहीँ होमवर्क लेख्दाखेरि केही नजानेको कुराहरू सर्च गर्ने अथवा कहिलेकाहीँ मोबाइल हेर्ने गरेको छु।
ल सुनाउ न त कविता।
यो पोइम चाहिँ हाम्रो विद्यालयको कक्षा 6 मा पढ्ने अंश कुमार सिंहले लेख्नु भएको हो। म अब सुरु गरेँ है त।
भइहाल्छ नि सदिच्छा, सुरु गर।
My smartphone is not very smart. In fact, it is rather dumb. It's dumber than a doorknob or a piece of chewing gum. It used to be so awesome, but now my phone is lame. It cannot surf the internet. It cannot play a game. It cannot take any pictures or an address or a map.
अंश कुमारले कति राम्रो पोइम लेख्नु भएको है सदिच्छा।
हो नि, अर्को पल्ट पनि यस्तै राम्रो पोइम पठाउनुहुन्छ भन्ने अंश कुमार सिंहसँग आशा राखेका छौँ।
साथीहरू, तपाईँहरूले यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम दिव्य आवाज। यदि तपाईँहरू पनि आफ्नो लेख रचना हामी मार्फत सुन्न चाहनुहुन्छ भने तपाईँहरूले तलको कमेन्ट बक्समा म पनि इच्छुक छु भनेर कमेन्ट गर्न सक्नुहुन्छ र हामीलाई आफ्नो लेख रचना पठाउन सक्नुहुन्छ।
अब अर्को प्रस्तुति कुन साथीले पठाउनु भएको छ त सुबिन?
अर्को प्रस्तुति हाम्रै कक्षामा पढ्ने अङ्कित ढकालले पठाउनु भएको छ नि।
यो कविताको शीर्षक के रहेको छ?
यो कविताको शीर्षक रिस रहेको छ। त्योभन्दा पहिला म तिमीलाई एउटा क्वेसन सोध्छु है सदिच्छा।
हुन्छ।
तिमी कतिको रिसाउने गर्छौ नि सदिच्छा?
म कहिलेकाहीँ रिसाउँछु, तर रिसाउनु पनि राम्रो कुरा होइन नि।
हो नि सदिच्छा, त्यसैको बारेमा अङ्कितले पनि यो कवितामा केही प्रस्तुत गर्नुभएको छ नि। ल मैले कविता वाचन गरेँ है।
हुन्छ।
रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसले उठ्छ झगडा, रिसले सबै मासिने। रिसाएको कुनै मित्र हुँदैन जगतभर, रिसाएको मेल हुन्छ त्यो डरको घर। रिसको वंशमा परी कैयौँको धन सम्पत्ति उडेको देख्छौँ हामी, गुम्दैछन् ती यताउति। जति रिस गर्यो उति बढ्दै आउँछ, त्यो अति बिग्रदै जान्छ त्यसले सदा मानिसको मति। जति रिस गर्यो उति बढी आउँछ, त्यो अति बिग्रदै जान्छ त्यसले सदा मानिसको मति।
आहा, कति मिठो कविता, मलाई त एकदमै मन पर्यो। अर्कोपल्ट पनि यस्तै मिठो कविता पठाउनुहुन्छ भन्ने अङ्कितसँग आशा राखेका छौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र तपाईँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कमेन्ट बक्समा सल्लाह सुझाव दिन सक्नुहुन्छ र हजुरकै साथ सपोर्ट र मायाले हामी अगाडि बढ्दै जानेछौँ। र सदिच्छा, अन्तिमको प्रस्तुति के रहेको छ नि?
अन्तिमको प्रस्तुति पनि एउटा कविता रहेको छ। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। छुप्पु र छुप्पु हिलो र हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला। भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। गालामा साना पसिना दाना मोती झैँ खुलेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी। घाम र पानी भोक र तिर्खा कसरी भुलेकी।
ओहो, कति मिठो कविता सुनाउने सदिच्छा। यो कविता हामीले सानो किताबमा पनि पढेका थियौँ नि त।
हो नि,
तिमीले त यो कविताको भाका पनि बिर्सेको रहेनछौ,
अलिअलि याद थियो।
तर राम्रो छ।
यो कविता मन पराएकोमा सुबिनलाई धेरै धेरै धन्यवाद। आशा छ साथीहरू तपाईहरूलाई पनि यो कविता मन पर्यो होला।
साथीहरू, अहिले गर्मीको मौसम चलिरहेको छ, तपाईँहरूलाई थाहा नै छ होला बाहिर लास्ट धेरै गर्मी छ र तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र खाली समय भएकोमा हामीलाई यस्तै मिठा र राम्रा कविता लेख्दै पठाउनुहोला।
हुन्छ साथीहरू, आजको लागि भने हाम्रो कार्यक्रमको समय सकिएको छ।
साथीहरू, तपाईँहरूले हामीलाई यति धेरै समय दिएकोमा सबैलाई धन्यवाद।
साथीहरू, हजुरहरूलाई यस्तै रमाइलो खालको चुटकिला, गजल, निबन्ध, कविता सुन्न मन भएमा हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोस् र तपाईहरूसँग भएको लेख रचनाहरू हामीलाई पठाउनुहोस्। र हाम्रो कार्यक्रम दिव्य आवाजप्रति केही सल्लाह सुझाव भएमा हाम्रो फोन नम्बर 9857087238 र 9867336210 मा सम्पर्क गर्न सक्नुहुन्छ। यसरी नै हामी अर्को महिना फेरि उपस्थित हुनेछौँ। आजको लागि भने कार्यक्रमबाट म सदिच्छा सिग्देल
र म सुबिन गिरी यहीँबाट बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।